के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ। उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोक्का राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुनमा बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न क्रमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हामी यसमा लागि परेका छौँ। हाम्रो काम भनेको समस्यालाई समाधान गर्ने हो। समस्यालाई लिएर हल्ला गर्ने, राजनीति गर्ने काम कसलाई गर्नु छ गरून्। मैले त पहिला पनि तपाईँहरूसँग कुरा गरेकै हो, यसको समाधानमा लागि परेको छु है, लागि परेका छौँ, हामी गर्छौँ भनेर हिजो पनि तपाईँहरूलाई भनेकै हो। अनेकौँ आरोप खेपेर पनि हिजो प्रतिवेदन बनाएर तपाईँहरूले नै हेर्नुभयो होला, अरू कुनै दलले प्रतिवेदन मिलाए दिए दिएनन्, म त्यहाँतिर जान चाहन्न। तर हामीले जलेश्वरबाट नै डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले उपाय सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थियौँ। त्यो प्रतिवेदनभित्र तत्काल गर्नुपर्ने, केही अलिकति पछाडि मध्यकालीन रूपमा गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने समस्याका समाधान छन्। हामीले नै खोज्ने हो समाधान। आफ्नो उत्तरदायित्व महसुस गर्ने कुराका बारेमा म एकदमै स्पष्ट छु। यो विषय एकदमै जटिल बनेको कुरा मैले सञ्चारकर्मी हुँदादेखि नै उठाउँदै आएको विषय हो। आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, कैयौँ चाहिँ नागरिकलाई उनीहरूको बचत फिर्ता गराउनलाई गरिएको काम, यो चाहिँ बचतकर्ताको पैसा नदिनेहरूलाई कानुनी दायरामा ल्याइएका कैयौँ चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। र मेरो कमिटमेन्ट हिजो पनि त्यही हो, आज पनि त्यही हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने जब क्याबिनेटको बैठकभन्दा अगाडि मैले उहाँलाई यो कुरा राखेँ, यो असाध्यै महत्त्वपूर्ण कुरा हो भनेर राखेँ। हुन्छ, समस्या समाधान गर्नका लागि एक कदम त हिँड्नु पऱ्यो नि। पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। मैले यो पनि भनेको छु कि सहकारी र लघुवित्त पीडितका लागि यो सङ्कटकाल हो। लाखौँ मान्छे सङ्कटमा परेका छन्। सङ्कटकाल कस्तो रूपको आउँछ, कुन ढङ्गको हुन्छ, हामीले देख्दै आएको सुन्दै आएको बेग्लै होला। तर पीडितहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्, उपचार गर्नुपर्ने अवस्थामा आएका छन्। त्यसको लागि चाहिँ यथाशीघ्र गर्नुपर्छ। त्यस कारणले जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर पीडितमा जाओस् भन्ने यही नै हो। अब व्यक्ति लक्षित गरेर कुनै एउटा कुरामा लक्षित गरेर गर्ने कुरा एउटा हुन्छ, समाधान अर्को कुरा हुन्छ। हामी नीति निर्माताका रूपमा, राजनीतिज्ञका रूपमा, मन्त्रीहरूका रूपमा हाम्रो काम भनेको समस्यालाई समाधान गर्ने हो। समस्यालाई लिएर हल्ला गर्ने, राजनीति गर्ने काम कसलाई गर्नु छ गरून्। मैले त पहिला पनि तपाईँहरूसँग कुरा गरेकै हो, यसको समाधानमा लागि परेको छु है, लागि परेका छौँ, हामी गर्छौँ भनेर हिजो पनि तपाईँहरूलाई भनेकै हो। अनेकौँ आरोप खेपेर पनि हिजो प्रतिवेदन बनाएर तपाईँहरूले नै हेर्नुभयो होला, अरू कुनै दलले प्रतिवेदन मिलाए दिए दिएनन्, म त्यहाँतिर जान चाहन्न। तर हामीले जलेश्वरबाट नै डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले उपाय सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थियौँ। त्यो प्रतिवेदनभित्र तत्काल गर्नुपर्ने, केही अलिकति पछाडि मध्यकालीन रूपमा गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने समस्याका समाधान छन्। हामीले नै खोज्ने हो समाधान। त्यस कारणले यो समाधान खोज्ने क्रमलाई अगाडि बढाएका छौँ। यो हाम्रो तपाईँहरूप्रतिको प्रतिबद्धता हो। हिजो प्रतिपक्षमा हुँदाखेरिको पनि प्रतिबद्धता हो, आज सरकारमा रहेपछि पनि यो गर्नै पर्छ, गरेरै छाड्छौँ। हुन त यो मेरो आफ्नो मन्त्रालय अन्तर्गतको होइन, तर मन्त्रालय अन्तर्गतको भए पनि नभए पनि नेपाल सरकारको जिम्मेवार उप प्रधानमन्त्री भएका हिसाबले र नेपाली जनताको एउटा प्रतिनिधि भएका हिसाबले सबैले जोड लाउन मिल्छ। त्यही मिल्ने भएको कारणले हामीले यो निर्णय गरेका हौँ र चाँडै नै यस सम्बन्धी अब कयौँ जटिलताहरू छन्, यहाँहरूले बुझ्नुभएको छँदैछ। त्यो जटिलताहरूलाई चिर्दै चाँडै नै यो विशेष गरेर काहीँ न काहीँबाट सुरुवात गर्ने क्रमलाई हामी अगाडि बढाउँछौँ। त्यस कारणले यहाँहरू निर्धक्क हुनुहोला। आज तपाईँहरू धन्यवाद दिन आउनुभयो, धन्यवाद अहिले दिनु पर्दैन, अहिले बेला भएको छैन धन्यवाद दिन, लडाइँ अझै बाँकी छ। धन्यवाद त्यतिखेर दिनुहोला जतिखेर हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रमको सुरुवात गर्नेछौँ र त्यसलाई फास्ट ट्र्याकमा लिएर जाने कुरामा निर्णय नै भइसकेको हुनाले म अलिकति थोरै समय अब धैर्य गर्नुहोला, हामी लागि परिरहेका छौँ।
आपत परेका बेलामा त्यस्तो घुसपैठ केही सङ्ख्यामा हुन्छ, 200वटा त्रिपाल एक्स्ट्रा जान्छ, त्यसको बढी तनाव लिएको म देख्छु कहिलेकाहीँ। राहतको प्याकेज चाहिँ खानेकुराको प्याकेज अलिकति बढी लिएर गएकोमा बरु चाहिँ त्यहाँ हामी त्यहाँ पुलिसिङ गरिरहेको हुन्छौँ। यस्ता कुरामा तनाव लिनै पर्दैन, तत्काल उहाँहरूलाई दिनुपर्ने चिजहरू दिइयोस्। अहिले भर्खरै पनि हामीले महोत्तरीको केसमा सचिव हामीले 20,000 15,000 दुई थरी छ हेरेर 15,000 र 20,000 हामीले सेकेन्ड डेमा दियौँ, दोस्रो दिनमा नै दियौँ। अब यो प्राप्त भएन, सरकारले हेरेन भन्ने कुराहरू आइरहँदाखेरि मेरो पनि ध्यान आकर्षण हुन्छ, किन पुगेन? किनकि घटना भएको तत्काल मलाई जानकारी आउँछ, तत्काल जानकारी आएपछि म सचिवज्यूसँग मात्र कुरा गर्दिनँ, त्यहाँ भएका सिडिओ साहबहरूसँग कुराकानी गर्छु, सुरक्षा निकायका साथीहरूसँग कुराकानी गर्छु, पुगेको छ कि छैन भन्ने कुरा मेक स्योर गर्छु, रिपोर्ट ल्याउनुहोस्, कहाँ पुग्यो, कतिजना हुनुहुन्छ, कतिवटा घर, खानेकुराको अवस्था के छ, पैसा के रोकेको छ कि छैन, फन्डको अभाव छ कि छैन। मैले यो कुराको जानकारी लिँदाखेरि काहीँ कतै पनि त्यस्तो अप्ठ्यारो परेको देखिएको छैन। स्थानीय तवरमा काहीँ त्यस्ता समस्याहरू छन् भने तत्काल रिपोर्टिङ गर्नुहोस् र यस्तो अवस्थामा तत्काल कार्यान्वयन गर्नुहोस् भनेर मैले स्पष्ट रूपमा यो कुरा जानकारी गराइसकेको छु। त्यसैले अब अलिकति चेतनाको, जनचेतनाका कुराहरूमा हामी चुकिरहेका छौँ कि भन्ने मलाई लाग्दछ। कतिपय अफवाहहरू छन्, सत्य हो कि होइन अहिलेसम्म थाहा छैन। जानाजान डढेलो लगाइदियो भने चाहिँ एकदम राम्रो घाँस आउँछ भनेर डढेलो लाग्छ भन्ने कुरा सबै तपाईँ हामी सबैले सुनेका छौँ नि। यो सत्य हो कि होइन भन्ने कुराको जानकारी हामीले कहिल्यै दिन पाएका छैनौँ। सुनेका छौँ, राम्रो आउँछ रे, यो राम्रो हुन्छ रे, आगो लगाइदियो भने चाहिँ राम्रो आउँछ रे भनेर भनिएको छ। अहिलेसम्म विभिन्न ठाउँमा अस्ति भर्खरै मलाई बाटोमा डढेलो लागिरहेको थियो, एकजना सवारी चालक हुनुहुन्थ्यो मसँग, उहाँले भन्नु यो त राम्रो नि, यसले त राम्रो घाँस आउँछ, यस्तो राम्रो आउँछ, उहाँले नै मलाई भन्नुभयो। यो कुरा तपाईँहरूले भन्नु पऱ्यो, को हुनुहुन्छ यहाँबाट मलाई वनको या काहीँको विज्ञ कसैले भन्नु पऱ्यो, अथोराइज गरेर भन्नु पऱ्यो कि यस्तो हो त, त्यसका लागि हामीले डढेलो लगाउँदाखेरि त्यसले फाइदा हुन्छ भन्ने मान्छेलाई परेको छ, यो कुरा बताइदिनु पऱ्यो। त्यो फाइदा होइन, धेरै ठुलो घाटा हुन्छ। एक त आगो फैलिएर गाउँ बस्ती सखाप हुन्छ, अर्को हामीले त्यो राम्रो घाँस आउँछ भन्नका लागि आउँछ आउँदैन त्यो फेरि मलाई थाहा छैन। त्यो जुन अवस्था भएको छ त्यसको सन्देश राम्रो दिन सक्नु पर्यो। हामी त्यो सन्देश दिन सकिरहेका छैनौँ, त्यसलाई राम्रोसँग सन्देश दिनु पर्यो। र सन्देश दिनका लागि हामीले डढेलोबाट जोगाउँ, डढेलोबाट जोगिउँ, डढेलोबाट जोगाउँ भन्ने कुराको प्रचार सामग्री बनाएर त हुँदैन नि। त्यो मान्छेलाई हामीले इरिटेट गर्ने सामग्री दिइरहेको छौँ कि मान्छेलाई कन्भिन्स गर्ने सामग्री दिइरहेका छौँ? हामीले कति धेरै चाहिँ नि पपुलर सेलिब्रिटिजहरूले को चाहिँ सहयोग लिएका हुन्छौँ, कति धेरै चाहिँ प्रतिष्ठित व्यक्तिहरूले चाहिँ यसको जनचेतनाको लागि काम गर्नुहुन्छ, तर उहाँहरूलाई दिने मेटेरियलै हाम्रो राम्रो छैन। डढेलोबाट जोगिउँ र जोगाउँ भन्नुहुन्छ, त्यति डढेलोबाट जोगिउँ र जोगाउँ भन्ने तपाईँले 1 लाखचोटि सुनाउनुहोस् न, त्यसले पार्ने इम्प्याक्ट के हुन्छ र? तर त्यसका इम्प्याक्टहरूलाई राम्रोसँग स्क्रिप्टिङ गरेर गर्न सकियो भने त हामीले सदुपयोग गरेका साथीहरूबाट पनि हुन्छ र आम सर्वसाधारण यो के हो भन्ने कुरा आजको जनतालाई त कन्भिन्स त गर्नु पर्ला, बताउनुपर्छ होला। त्यो चिजलाई हामीले खर्च पनि गरेका छौँ, विज्ञापन पनि गरेका छौँ, चेतनामूलक कार्यक्रम पनि गरेका छौँ, लाखौँ करोडौँ खर्च पनि गरेका छौँ, तर इम्प्याक्ट परिरहेको छैन भने त्यो वेस्ट भयो। त्यो वेस्टलाई एकपटक चेक गरिहेरौँ। मेटेरियल्स दिने, कस्तो मेटेरियल दिने, कस्तो सन्देश दिने, कसरी कुन ढङ्गले जाने, यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नुभयो भने धेरै कुरासम्म हामीले हटाउन सक्छौँ। अब विशेष गरेर सिडिओ साहबहरू हुनुहुन्छ अहिले सबै जिल्लाका र यो जिल्ला समन्वय समितिका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई मेरो स्पष्ट कुरा के छ भने एउटा कुरा त यो जनचेतनामूलक कुराहरूलाई निरन्तर रूपमा तपाईँहरूले अगाडि बढाउनु पर्यो। यस्ता सिजनहरूमा तपाईँहरूले हप्ताको एक दिन स्थानीय अभियन्ताहरूसँग बसेर जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो, प्रश्न उत्तरहरू गर्नु पर्यो, एफएक्यूहरू बनाउनु पर्यो। त्यस्ता प्रश्नहरू बनाएपछि यसो भयो भने के गर्ने भन्ने कुरा यहाँहरूले बताउनु पर्यो र त्यो अगावै गर्नु पर्यो। अब अहिले हावाहुरीको सिजन छ, अहिले आगलागी भइरहेको छ, अहिले गरेर धेरै गाह्रो हुन्छ। यस अगाडि पनि यो बसिएको थियो बैठक, मलाई छलफलमा बन्नु भएको होइन, उहाँले यसलाई महसुस गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र माननीय प्रधानमन्त्रीज्यूहरू र माननीय मन्त्रीज्यूहरू सबैजनाले गम्भीरतापूर्वक यसमा छलफल गर्नुभयो। सबैजना सिङ्गो क्याबिनेट एक ठाउँमा आएर हिजो छलफल भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रीज्यूले त प्रस्तावै अर्को ल्याउँदै हुनुहुन्छ, अझ उहाँले काम गर्दै हुनुहुन्छ यसमा। त्यो उहाँले आफ्नो विभागीयबाट गर्नुभएको त्यो मेहनत, त्यो काम तपाईँहरूले अझ हेर्न बाँकी नै छ, त्यो अझ भइ नै रहेको छ। र वार्ता समितिमा गृह मन्त्रालयको तर्फबाट हाम्रो रिप्रेजेन्टेसन भयो र हामीले त्यहाँ भएका सम्झौताहरूलाई पालना गराउने कुराहरूमा भर्खरै हाम्रो कुरा आइ नै हाल्यो। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। त्यति मात्र तपाईँहरूलाई भन्छु, जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भने। र मैले यो कुरालाई अलिकति बढी जोड लगाउनुको अर्थ अथवा यो प्रस्तावै आफैले चाहिँ ल्याउनुको लिएर जानुको अर्थ चाहिँ के हो भने, एउटा कुरा चाहिँ मैले यहाँ लेखेकै छु कि सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कैयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ। किन प्रक्रियाहरू चल्दैछ, कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला। यी सबै कार्यान्वयन हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन। उनको सम्पत्ति छ यहाँ, सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्, अनि आफन्तका नाममा राखेका छँदैछु म त बच्छु भनेर कसैले सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन। छ, गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। तर चाहनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यस कारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ। उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोक्का राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुनमा बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न कमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्नका लागि एक कदम त हिँड्नु पर्यो नि। त्यो एक कदम हिँड्ने भनेको तपाईँहरूको विरोध, तपाईँहरूसँग वार्ता मात्र होइन, अरू चलिरहन्छ, अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्, सबै चलेको छ, तर गरिबको चुलो त चलेन। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै प्लानिङ बनाएर, योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईवटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ भन्ने कुरा हो। र यसको लागि सरकारले निर्णय नै गरेको छ कि फास्ट ट्र्याकमा गएर छिटोभन्दा छिटो यो प्रयोजन गर्ने, यसका समाधान गर्ने आयोगहरू बन्ने, न्यायिक संरचनाहरू मार्फतबाट गर्ने कुराहरू कहीँ कतै रोकिन परेन। तर बचतकर्ताहरूको बचत फिर्ता गर्ने मामलामा उनीहरूको सम्पत्ति रोक्का गरी बिक्री वितरण गर्न सक्ने अधिकार कानुनी रूपमा लिने मामलामा सुपर फास्ट ट्र्याक हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। यसमा सबै सिङ्गो क्याबिनेट एक ठाउँमा उभिएको छ। त्यसैले मैले स्पष्ट रूपमा पनि भनेको, हिजो पनि म यहाँ लेखेको पनि छु, तपाईँले पाउनुभयो होला कि हामीमध्ये, हामी जो क्याबिनेटमा थियौँ, हामीमध्ये कसैका सन्तानले पढ्न नपाएको अवस्था छैन, कसैका बाबुआमाको उपचार नपाएर मर्ने अवस्था छैन। तर सहकारी र लघुवित्त पीडित लाखौँ जनताको अवस्था दयनीय छ। हामीलाई प्रधानमन्त्री र मन्त्री बनाउने जनताको पीर हामीले नबुझे कसले बुझ्छ? हामी सरकार जोगाउन लागिरहँदा सहकारी र लघुवित्त पीडित कैयौँले जीवन जोगाउन सकेका छैनन्। जनताको प्राण जोगाउन सक्यौँ भने सरकार त जनताले जोगाइदिन्छ। यही नै हो हाम्रो स्पिरिट, क्याबिनेटको स्पिरिट हो, मेरो मात्र स्पिरिट होइन, सम्पूर्ण प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्री मन्त्रीज्यूहरूको हाम्रो स्पिरिट हो। त्यसैले गर्दाखेरि मैले यो पनि भनेको छु कि सहकारी र लघुवित्त पीडितका लागि यो सङ्कटकाल हो। लाखौँ मान्छे सङ्कटमा परेका छन्। सङ्कटकाल कस्तो रूपको आउँछ, कुन ढङ्गको हुन्छ, हामीले देख्दै आएको सुन्दै आएको बेग्लै होला। तर पीडितहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्, उपचार गर्नुपर्ने अवस्थामा आएका छन्। त्यसको लागि चाहिँ यथाशीघ्र गर्नुपर्छ। त्यस कारणले जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर हामी यसमा लागि परेका छौँ। यहाँहरू सबैले धैर्यतापूर्वक सघाउनु भयो, म सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र चाँडै नै यसलाई यो विशेष गरेर फरार रहेका, समय प्रमाणित भएका, अप्ठ्यारो पारेका, ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ। र यो बिचमा हामीले यो पनि भनेका छौँ कि कोही मान्छेले तिर्न चाहने मान्छेहरू पनि छन् यहाँ, म तिर्छु, म मिलाउँछु भन्न चाहनेहरूलाई तिर्ने अवसर दिउँ। कोही होला नि त्यस्तो पनि जसले चाहिँ तिर्न चाहन्छु, मसँग क्षमता छ, दायित्व 2 अर्बको छ तर सम्पत्ति 5 अर्बको छ भने त तिर्न सक्ला उसले, त्यस्ता पनि धेरै छन् होला। त्यस्ताहरूलाई समेत सम्बोधन गरौँ ताकि पहिलो कुरा।